आरक्षण कोटाको विरोधमा आन्दोलन चर्किएपछि बंगलादेशमा अध्ययनरत नेपाली विद्यार्थी आइतबार स्वदेश फर्किएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै 100 भन्दा बढी विद्यार्थी नेपाल फर्किएका हुन्। तत्काल करिब 800 विद्यार्थी विमानस्थल र स्थलमार्ग हुँदै स्वदेश फर्किएको परराष्ट्र मन्त्रालयले जनाएको छ। साथै बंगलादेशमा रहेका सबै नेपाली सुरक्षित रहेको समेत परराष्ट्रको भनाइ छ। इन्टरनेट लगायतका सेवा बन्द हुँदा नेपालमा रहेका आफन्तले बंगलादेशमा रहेका विद्यार्थीलाई उद्धार गर्न सरकारसँग माग गरेका थिए। ढाका स्थित इनाम मेडिकल कलेजमा एमबीबीएस प्रथम वर्षमा अध्ययनरत विद्यार्थी नेपाल फर्किएका हुन्। ती विद्यार्थी मध्येकी सदीक्षा बस्नेतले अवस्था निकै गम्भीर रहेको बताइन्। बंगलादेशको अवस्था दिन प्रतिदिन गम्भीर बन्दै गएको र त्रासमा बस्नुभन्दा स्वदेश फर्कनु राम्रो भनेर फर्किएको उनको भनाइ छ। आफूहरूको कलेजले केही हुँदैन, घर नफर्कनु भनेको समेत उनले बताइन्। तर दिन प्रतिदिन अवस्था झन्झन गम्भीर बन्दै गएपछि स्वदेश फर्कनु परेको उनको भनाइ छ।
त्यहाँ चाहिँ अहिले सबै कम्युनिकेसन नेटवर्क सबै बन्द गर्दैछ त्यहाँ, ताकि त्यहाँको न्युज बाहिर नजाओस् भनेर सबै हामीलाई चाहिँ कम्युनिकेसनबाट सबै बन्द गरिदिएको छ। र त्यहाँ सिचुएसन चाहिँ एकदम सुनेअनुसार चाहिँ एकदम नराम्रो छ, क्रिटिकल छ।
नेपाल फर्किएकी बस्नेत एमबीबीएस पढ्न 3 महिना अघि मात्रै बंगलादेश गएकी थिइन्। त्यस्तै अर्का दुई विद्यार्थीले आफूहरूकै छेउछाउमा मानिसहरू मरिरहेको जानकारी पाएपछि आफूहरू त्रसित बनेको बताए। आफूहरूलाई दूतावासको सवारी साधनले विमानस्थलसम्म छाडेको उनीहरूको भनाइ छ।
हजुर, हामीहरूको त्यहीँ छेउछाउकै ठाउँहरूमा चाहिँ मान्छेहरू पुरै मारिरहेको थियो। अब हामी चाहिँ भित्र बिल्डिङमा थियौँ, अब हामीले त्यस्तो केही थाहा पाएन, तर फायरिङको आवाज चाहिँ सुनिरहेको थियौँ।
अर्का विद्यार्थी आदना सुवेदीले भने दूतावासले स्वदेश फर्काउन कुनै सहयोग नगरेको आक्रोश व्यक्त गरिन्। उनले फोन गर्दा समेत बंगलादेश स्थित नेपाली दूतावासले नउठाएको गुनासो गरिन्।
यस्तो सुट एट साइट्सहरूको अर्डर चलिरहेको छ, गन सट्सहरू भइरहेको छ, हामीलाई प्लिज यहाँबाट इभ्याकुएट गर्नु भन्दाखेरि पनि एम्बेसीले फोन पनि उठाएन कि।
परराष्ट्र मन्त्रालयले एक सूचना जारी गर्दै बंगलादेशमा रहेका नेपाली विद्यार्थीहरूको सम्बन्धमा अनलाइन आवेदन दिन अभिभावकहरूसँग अनुरोध समेत गरेको थियो। मन्त्रालयले भारत सरकारलाई समेत सडक मार्फत आउने विद्यार्थीहरूलाई सहजीकरण गरिदिन अनुरोध गरेको थियो। बंगलादेशमा जेठबाट जारी भएको आरक्षण कोटा विरोधी आन्दोलनमा 100 भन्दा बढीको मृत्यु भइसकेको छ। आइतबार नै बंगलादेशको सर्वोच्च अदालतले कोटा प्रणाली खारेजीको आदेश दिएको छ। सरकारी जागिरमा 93% भर्ना योग्यता र प्रतिस्पर्धाको आधारमा हुने आदेश गरिएको उल्लेख गरिएको छ। यसअगाडि त्यहाँ 56% कोटा प्रणालीबाट जागिरमा भर्ना हुने व्यवस्था थियो। त्यसको विरोधमा आन्दोलन सुरु भएको थियो। बंगलादेशको उच्च अदालतले जुन 5 मा सरकारले गरेको कोटा खारेजीलाई गैर कानूनी भनेपछि आन्दोलन चर्किँदै हिंसात्मक रूप लिएको हो। बंगलादेशभर अहिले कर्फ्यू जारी छ, जसका कारण नागरिक घर बाहिर निस्कन पाएका छैनन् भने टेलिफोन, इन्टरनेट लगायतका सञ्चार सेवा अवरुद्ध हुँदा जनजीवन अस्तव्यस्त बनेको छ।